राजधानीको टोखामा अवस्थित व्हाइट माउन्टेन स्कुलले आफ्नो स्थापनाको 12औं वसन्त पार गरेको उपलक्ष्यमा विद्यालयलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने अभिभावक, स्थानीयवासी, लब्ध तथा प्रतिष्ठित व्यक्तित्वहरूको उपस्थितिमा विद्यालयले आफ्नै प्राङ्गणमा एक उत्सव मनाएको छ। कार्यक्रमका सन्दर्भमा बोल्नुहुँदै कार्यक्रमका प्रमुख अतिथि एवं पूर्व मन्त्री दिलेन्द्र प्रसाद बडुले विद्यालयको आगामी दिनमा उत्तरोत्तर प्रगतिको कामना गर्नुभयो। साथै उहाँले अभिभावक र विद्यालयको आपसी सहकार्यबाट मात्र विद्यालय विद्यालय बन्ने कुरामा समेत जोड दिनुभएको थियो।
विद्यार्थीहरू, अभिभावकहरू, शिक्षकहरू सबैको एउटा सामूहिक प्रयासले यो लक्ष्य प्राप्त हुन सक्दछ। यो लक्ष्य प्राप्तिमा तपाईहरू सफल हुन सक्नुहोस्, मेरो यो हार्दिक शुभकामना म दिन चाहन्छु। साना विद्यार्थीहरूको प्रदर्शन देख्दाखेरि, नाचेको देख्दाखेरि, उनीहरूको हँसमुख चेहरा हेर्दाखेरि यो स्वाभाविक रूपमा प्यारेन्ट्सहरू, अभिभावकहरू, आमाबुवाहरूका निमित्त यो आजको दिन वर्षभरिमा हाम्रो विद्यार्थीले के के सिकेछन् भनेर हेर्ने दिन, आनन्दित हुने दिन र शिक्षकहरूले पनि हामीले विद्यार्थीहरू अभिभावकको चाहना अनुसार कति तयार गर्न सक्यौँ, उनको अपेक्षा कति पुरा भयो, त्यसको लेखाजोखा गर्ने दिन र के कमजोरी रह्यो, हामीले भविष्य आउने वर्षमा हामी कति अझ बेटर, योभन्दा राम्रो गर्न सक्छौँ भनेर समीक्षा गर्ने दिन पनि हो। त्यसकारण यो अत्यन्त महत्त्व दिन छ।
यस्तै कार्यक्रममा बोल्नुहुँदै विद्यालयका प्रिन्सिपल तिलक शर्मा पौडेलले बालबालिकालाई समाजको आदर्श नागरिक बनाउन हर तर्फबाट कोसिस गरिरहेको बताउनुहुँदै भावी योजना तथा कार्यक्रमबारे अभिभावक समक्ष प्रकाश पार्नु भएको थियो।
विद्यार्थी त यसै एक्सप्लोर भइहाल्छन्, अभिभावकज्यूहरू पनि एक्सप्लोर हुने ठाउँ हो यो। हजुरहरूले आफ्ना कुराहरू सेयर गर्न सक्नुहुन्छ, आफ्ना कुनै क्षमता छन् भने राख्न सक्नुहुन्छ, हामीलाई रचनात्मक सहयोग गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ अघि आदर्श नागरिकको कुरा आयो। आदर्श नागरिक बनाउने कुरा धेरै च्यालेन्ज छ। आज विश्वमा मानवता विरुद्ध ठुल्ठुला अपराधहरू भइरहेका छन्। हुँदाहुँदा हाम्रो देशमा पनि पत्रिका पढ्नै नसकिने गरी, घटना सुन्नै नसकिने गरी मानवता विरुद्ध अपराधहरू भइरहेका छन्। यस्तो विषम परिस्थितिमा हामी नागरिक र भविष्यका कर्णधार हाम्रा विद्यार्थीहरू बनाउने जुन यो अभियान हामीले पक्कै पनि कुशलतापूर्वक बढाउनुपर्छ। र यस विद्यालय अहिले हालसम्म 10 कक्षासम्म चलेको छ। अब धेरै मान्छे दुई थरी हुन्छ, एउटा म्यान अफ the word, एउटा म्यान अफ the action. अब बोलेर ठुलो हुने कुरा भएन, फेरि बोल्दाखेरि भोलि हजुरहरूले भन्नुहुन्छ तिलक सर तपाईँले यो भन्नुभएको थियो भनेर। म आफूलाई म्यान अफ the action, काम गर्नुपर्छ, काम गरेर देखाउनुपर्छ भन्ने दर्जामा राख्छु। र भविष्यमा नेपाल सरकारले पनि पटक पटक नीतिहरू चेन्ज गरिराखेको छ। अब कहिले 10 कक्षासम्मको स्कुल भन्यो, कहिले निम्न माध्यमिक 1 देखि 7 कक्षा भन्यो, कहिले प्राइमेरी 5 कक्षा भन्यो, फेरि अहिले 1 देखि 8लाई प्राइमेरी लेभल बेसिक तह भनेको छ, 9 10 11 12 कक्षा भनेको छ। हामीले पनि 12 कक्षासम्म विद्यालय बनाउँछौँ, बनाउनुपर्छ। यी साना भाइ बहिनीहरू, नानीहरू, बाबुहरूको शिक्षामा हामीले पक्कै पनि तत्परता, निडरता मबाट पक्कै पनि हुन्छ।
कार्यक्रममा विद्यार्थीहरूका आकर्षक प्रस्तुतिहरूले अझै हौसला प्रदान गरेको थियो।
1, 2, 3, shake your hand, shake with me, come on and shake, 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 shake. Come on and shake, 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 shake.
साकार भए सपना पुरा भए, चाहना छैन कुनै बन्धन, अब छैन कुनै सिमाना। म छु आज साथी सबैभन्दा माथि, बल्ल लाग्यो ठाउँमा निशाना। म छु आज साथी सबैभन्दा माथि, बल्ल लाग्यो ठाउँमा निशाना।
Town. The wipers on the bus go swish, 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 swish. The wipers on the bus go swish, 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 all through the town.
उडेर सधैँ नथाक्ने कहिले यो मन चङ्गा हो, सधैँको भोको नपुग्ने कहिले यो मन नङ्गा।
कार्यक्रममा अभिभावकको तर्फबाट आफ्नो मन्तव्य राख्नुहुँदै विद्यालयका अभिभावक सञ्जीव धितालले विद्यालयले आफ्ना बालबालिकामा निहित गरेको शिक्षा, संस्कार, शिष्टताप्रति आफू एकदमै खुसी रहेको बताउनुभयो। साथै उहाँले विद्यालयको सफलताको कामना समेत गर्नुभएको थियो।
मैले विभिन्न शिक्षण संस्थाहरूमा अध्यापन गराउने क्रममा सबैभन्दा महँगा स्कुलहरू जुन चाहिँ अहिले हामीले ए ग्रेडका स्कुल भनेर नाम चलिरहेका छन् र अन्य स्कुलहरू जहाँ चाहिँ बिना फी नलिकन पढाउने स्कुलहरूमा विभिन्न ठाउँमा अध्यापन गराउने क्रममा सबैभन्दा मोडरेट फी स्ट्रक्चरमा अहिले हामीले भर्खरै देख्यौँ विभिन्न हाम्रो जीवन उपयोगी शिक्षाहरू जस्तै योगाहरू प्लस अरू कुराहरूमा हाम्रो तिलकजीले हाम्रो बच्चाहरूलाई सानैदेखि सिकाउन जानुभएकोमा म भित्रबाटै आभार व्यक्त गर्न चाहन्छु। मैले चाहेको भए मेरो बच्चालाई पनि धेरै नाम चलेका बच्चाहरू स्कुलमा बिना शुल्क मैले पढाउन सक्थेँ, तर पनि मेरो नजिकको यहाँ र विभिन्न सुविधाले गर्दाखेरि हाम्रो योगादेखि लगेर हाम्रो लाइफ स्किलका कुराहरू छन् जुन जीवन निर्वाह गर्नको लागि नभई नहुने कुरा मैले यहाँबाट पाइरहेको छु र सम्पूर्ण गार्जेनहरूलाई, अभिभावकहरूलाई यो निवेदन गर्न चाहन्छु कि हामीहरूले सस्तो मतलब मोडरेट फी स्ट्रक्चरमा हाम्रो जीवनमा नभई नहुने कुराहरू मेरो छोरा लगायत मेरो आफन्तहरूलाई क्लास 12सम्म, अहिले क्लास 10सम्म छ, पछि 12सम्म उहाँले अपग्रेड गर्दै लाँदाखेरि मेरो बच्चालाई यहीँ पढाउन चाहन्छु।
विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्व, अभिभावक, पत्रकार लगायतकाको बाक्लो उपस्थितिमा कार्यक्रम समापन गरिएको थियो। व्हाइट माउन्टेन स्कुल पछिल्लो समय विद्यार्थी तथा अभिभावकको मुख्य गन्तव्य बनिरहेको छ।
ए नाच्न गाउन आज यसै विद्यालयमा आइयो, ए नाच्न गाउन आज यसै विद्यालयमा आइयो, ए सरको बिहे नभएको भए यिनलाई बुढो चाहियो, ढाँट्या भए मरे जाउँ। कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति